सो हेलो नमस्ते सबैजनालाई, होप तपाईँहरू सबै आरामै हुनुहुन्छ होला। र आजको हाम्रो फर्स्ट अपडेट रहेको छ नो फियरको तर्फबाट। सो होरा स्पोर्ट्सबाट नो फियरको फेयरवेल पछि नो फियरले होरा स्पोर्ट्स छोड्नुको रिजन चाहिँ के थियो भनेर केही पनि भन्नुभएको थिएन। एन्ड उहाँलाई चाहिँ केही मान्छेहरूले चाहिँ इम्याच्योर एन्ड थुप्रै कुराहरू भनेको थियो, जसमाथि रियाक्ट गर्दै उहाँले चाहिँ यो स्टोरी सेयर गर्नुभएको थियो, जसमा उहाँले भन्नुभएको छ कि केही अडियन्सको अनुसार म इम्याच्योर र सर्ट टेम्पर छु, सो तिमीहरूले जे सोच्छौ त्यो चाहिँ केही पनि होइन र मेरो यो डिसिजन चाहिँ दुवै पक्षको भलाइको लागि लिएको हो भनेर। एन्ड रिसेन्टली नो फियरलाई चाहिँ लाइभ स्ट्रिममा प्रश्नहरू गरिएको थियो, अब होरा स्पोर्ट्समा ब्याक जानुहुन्छ कि नै त भनेर, र PMSL स्लोटमा कुन टिमबाट खेल्नुहुन्छ, कुन टिममा जानुहुन्छ र थुप्रै प्रश्नहरू। अल्सो केही मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ होरा स्पोर्ट्स छोडेको हुनाले चाहिँ हेटहरू गर्नुहुन्छ, सो उहाँले चाहिँ आफ्नो हेटर्सहरूलाई पनि रिप्लाई गर्नुभएको छ। सो उहाँले चाहिँ यो सबै प्रश्नहरूमाथि रियाक्ट गर्दै के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
नै खेल्ने हो, अफिसियल नै खेल्छु म खेल्यो भने, नभए खेल्दिनँ। एक दसैँ करोड दिए पनि नो टर्निङ ब्याक।
को हो त्यस्तो एटिट्युड भन्ने?
आफ्नो पर्सनालिटी नभएको मान्छेहरू, अरूको कपी गर्ने मान्छेहरू मलाई नसिकाउनु। आफू आफ्नो खुट्टामा उभिन नसकेकोहरूले मलाई भन्छ यार एटिट्युड ए तिमीहरूले के उखाडेको छौ भन त। PMGC खेलिन्छ यो वर्ष, जसरी पनि खेलिन्छ, जसरी पनि खेलिन्छ। वर्ल्ड कप पनि खेलिन्छ, जसरी पनि वर्ल्ड कप खेलिन्छ। कस्तो नखेलेर खेलिन्छ। जुनबाट भयो भने, जुन रिजनबाट भयो भने, जुन रिजनबाट खेल्नलाई पनि अब लिङ्कै छैन भन्ने हो क्या कुरो। लिङ्क बुझेनौ, लिङ्कै छैन क्या। कसैको लिङ्क छ भन्ने कुरा गरिदेऊ होइन, बाहिर लिङ्क छ भन्ने कुरा गरिदेऊ। एसएलको त जे टिमबाट खेलिदिन्छु म, जस एसएल टिम हुनु पऱ्यो, एसएल बिना टिम चाहिँ म खेल्दिनँ भन्ने सोच्छु। मिरामार के अरे मिरामार रे एसएल स्लट बिनाको त एक वर्ष खर्च गरेको जस्तो मात्रै लाग्छ। एक वर्षमा त के के गर्छ गर्छ।
र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ रतन कार्कीको तर्फबाट। सो अहिले चाहिँ टिकटक एन्ड फेसबुकमा चाहिँ रतन कार्कीको यो भिडियो क्लिप एकदम धेरै भाइरल भइरहेको छ,
मर्छु जस्तो भयो, बाँच्दिनँ होला अब।
जसलाई देखेर चाहिँ उहाँको फ्यान्सहरूले चाहिँ के भयो रतनलाई भनेर वरिड हुनुहुन्छ। सो एक्चुअलमा चाहिँ के भएको हो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
दाजुभाइहरू, म त मर्छु जस्तो भयो, बाँच्दिनँ होला अब। त्यस्तो गाह्रो भयो, भएभरको औषधिहरू सब निकालेर खाइयो होइन। यो के हो, लिभर सिभरकोदेखि लिएर लसुनको पोटीदेखि लिएर मैले राति दाइलाई बोलाइ नसकेर दाइ आइदिनु भयो है। अब दाइतिर खुट्टा फर्काएर नबस्नु। साथीभाइहरू, म बाँच्दिनँ, म मर्छु होला। साथीभाइहरू, दाजुभाइहरू, म सक्दिनँ होला अब। साह्रै दाइ, यो कोखा किन हो यस्तो, भोलिसम्म ठिक हुन्छ होला क्या हुन त यार।
ठिक हुन्छ कि
मलाई लास्टै गाह्रो भयो साथी दाजुभाइहरू, यो चुसेको चुसेर पनि ठिक भएन। चुस्या चुसेको छु म, यो दुई प्याकेट चुसेँ, भएभरको दबाईहरू निकालेर खाइयो साथीभाइहरू, के ठिक भएन, मलाई लास्टै गाह्रो भयो है।
सो उहाँलाई चाहिँ गेट वेल सुन भन्नेहरूको न्युजतर्फ लागौँ। र हाम्रो नेक्स्ट अपडेट रहेको छ CR7 होरा दाईको तर्फबाट। सो रिसेन्टली CR7 होरा दाईले चाहिँ होरा स्पोर्ट्सबाट एउटा कम्पिटेटिभ म्याच खेल्नु भएको थियो। सो प्रो टुर्नामेन्टको एक्सपिरियन्स चाहिँ उहाँले सेयर गर्नुभएको छ। अल्सो अब होरा स्पोर्ट्समा होरा दाईले नै कन्टिन्यू गर्नुहुन्छ कि न्यू प्लेयर पनि आउँछ, यसै कुरा रिगार्डिङ सानो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अब हल्का अब यत्तिकै आँखा चिम्ली चिम्ली खेल्दिएको मैले चाहिँ। आँखा चिम्ली चिम्ली खेलिदिएको क्या, बुझेनौ? घरि कान कोट्याउँदै, त्यही भएर गेम अलिकति राम्रो भएन। ठिक छ, अब भोलिदेखि फेरि प्लेअफ सुरु छ। प्लेअफमा चाहिँ यसो टप फ्र्यागर हुने प्रयास गर्छु म, हेरौँ न। अब अर्को प्लेयर नआउन्जेलसम्म यसो खेलिदिइराखौँ न भन्ने कुरा हो। अब यसो गेम यसो हेर्दाखेरि अब अर्को प्लेयर अब ल्याउनु पर्छ जस्तो मलाई लागेन होइन। अब वाच पार्टी फेरि कसले गर्छ त भन्ने कुरा पनि छ, त्यही भएर प्लेयर चाहिँ एउटा एड गर्नुपर्छ होला होइन। अब ठिकै छ, हल्का गोलीसोली कताबाट आएको छ अलिक थाहा पाएन। अब अलिकति हार्डकोर मोड खेल्ने बानी छैन नि त। अब यहाँ स्ट्रिममा पो रमाइलोको लागि खेल्छु त, मेरो रियल गेम प्ले त तिमीले देखेकै छैनौ त। आज त।
आज फाइनल पुगेको
आज क्वालिफाई
तर हामी
होइन नि त,
भयो।
पुग्न सक्यौँ होइन त?
अझ फाइनल पुगेको होइन क्या। अब जस्तै यस्तो छ, ग्रुप ए र ग्रुप बी छ होइन।
पुग्न चाहिँ। उम्,
यो हामी अहिले ग्रुप बीको 13वटा टिम क्वालिफाई भएको, ग्रुप एबाट 12वटा 12वटा 24वटा भयो नि त। उता ए अघि डिआरएसहरूले खेलेको ग्रुप पनि थियो नि त एवाला होइन।
उम्,
अब 12 12को गेम हुन्छ, 24वटाको गेम हुन्छ।
उम्।
त्यसरी अब एक एक गेम ग्याप गर्दै त्यो चार चारवटा दिनमा उयो हुन्छ गेम।
24बाट फेरि 16 टिम फाइनल पुग्छ।
एकछिन न दाइ, बोल्न दिन्न हौ दाइलाई हौ, भन्नु त।
अनि 24वटा टिम हुन्छ, 24वटा टिमबाट तेरो अनि प्लेअफ हो क्या त्यो चाहिँ। त्यो भनेको चाहिँ तेरो group A versus B, B versus C त्यस्तो हुन्छ नि। त्यो 24वटा टिम हुँदाखेरि खेलाउने सिस्टम थाहा छ त तँलाई? एउटा गेम ग्याप हुँदै अर्को गेम खेल्दै गर्छ नि, त्यस्तो खेल्छ।
अँ अँ अँ।
अनि त्यहाँबाट 13वटा टिम चाहिँ फाइनल हो क्या, टप 13 चाहिँ।
भोलि हामी एक एक गेम हानौँ, म चाहिँ एक गेम हान्छु नि।
ल ल ल, टप 13 हो होइन, टप 13
के होइन?
कति बजी हो?
हो।
अँ।
कति बजी हो है?
तर यस्तो पनि छ फेरि, खेलेर पुगेन भने फ्यान फेभरेट पनि छ, पुग्यो फ्यान फेभरेट पनि पुग्ने अरे, फाइनल नपुगे पनि फ्यान फेभरेटलाई पनि फाइनल अरे।
फ्यान फेभरेट त हो र टिम इजी हो त।
होइन, हामी खेलेर पुग्छौँ नि, फ्यान फेभरेट भएर किन पुग्नु?
त्यसो भए एउटा यो पनि खेल्छ यार भाइ, सानोको मेरो बबाल गेम छ भीम, सानोको दामी
कति बजीको गेम स्टार्ट हुन्छ दाइ?
गेम भोलि कतिखेर छ थाहा छैन हौ।
छ मेरो कभरदेखि लिएर एभ्रिथिङ।
सो आजको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सी you tomorrow, बाटो घुमाउरो। Till then take care, bye bye.